साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुकै लर्न न्यू थिङ्स च्यानलमा। आजको हाम्रो टपिक रहेको छ डिभी लटरी 2020 को रिजल्ट प्रकाशन भइसकेपछि सन् 2021 को डिभी लटरीको फर्म कहिले खुल्छ त, यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि पुरा भिडियोलाई हेर्नुहोला। साथीहरू, यदि तपाईहरु भर्खरै मात्र यस लर्न न्यू थिङ्स च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरिदिनु होला। ल साथीहरू, अब हाम्रो भिडियोलाई सुरु गरौँ। साथीहरू, यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको जुन कार्यक्रम रहेको छ, युएसएले हरेक वर्ष विभिन्न देशका नागरिकहरूलाई आफ्नो देशमा ग्रीन कार्डको लागि अप्लाई गर्न प्रोत्साहित गर्ने एउटा कार्यक्रम रहेको छ, जुन हरेक वर्ष सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। तर दर्शकवृन्द, जुन गत वर्ष डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएका थिए, त्यसपछि डोनाल्ड ट्रम्पले सिनेटमा एउटा प्रस्ताव लगेका थिए, अब विदेशबाट आउने नागरिकहरूलाई डाइभर्सिटी भिजामा प्रवेश गर्न नदिने र आफ्नो देशमा विदेशी नागरिकहरूलाई पस्न नदिने उनको जुन प्रस्ताव थियो, यो बहुमतले अस्वीकृत भएपछि फेरि पनि विभिन्न देशका नागरिकहरूले इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा अप्लाई गरेका थिए र 2020 को इलेक्ट्रोनिक डाइभर्सिटी भिजाको रिजल्ट पनि प्रकाशन भइसकेको छ। यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा 2020 को रिजल्ट प्रकाशन भइसकेपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा 2021 को फर्म अब कहिले खुल्छ त भन्ने धेरै साथीहरूमा जिज्ञासा रहेको थियो। यही जिज्ञासालाई मेटाउनको लागि अब हामीले यस भिडियोमा तपाईहरूलाई जानकारी दिइरहेका छौँ। हामीले पछिल्ला वर्षहरूको पनि केही विश्लेषण गर्नुपर्ने हुन्छ। जुन 2021मा नतिजा प्रकाशन भएको थियो, यो 2018को अक्टोबर 3 मा खुलेको थियो र त्यस्तै हामीले अर्को हेर्ने हो भने 2020 को डिभी लटरीको जुन चिट्ठा खोलेको हामी देख्न सक्छौँ 2019मा, यो 2017 को अक्टोबर 18 मा खुलेको देखिन्छ। यो 2019 को जुन डिभी लटरीको चिट्ठा रहेको थियो, यसमा केही ह्याकरहरूले डाटाहरू ह्याक गरेको कारण डिभी लटरीको फर्म भर्ने अवधि केही ढिला भएको हामी देख्न सक्छौँ। साथीहरू, जुन गत वर्षका डाटाहरूलाई हामीले हेर्ने हो भने अक्टोबर 3 मा नै अमेरिकाले डाइभर्सिटी भिजा लटरीको फारम भराउने गरेको हामी देख्न सक्छौँ। यस वर्ष पनि जुन 2020मा रिजल्ट प्रकाशन भएको छ, त्यसमा पनि अक्टोबर 3 मा नै अमेरिकाले डिभी लटरी भिसाको फर्म खुलाएको थियो। र यसरी सरसर्ती हेर्ने हो भने दर्शकवृन्द, अमेरिकाले डिभी लटरी भिसाको लागि अक्टोबर महिना र नोभेम्बर महिनाको बिचमा आफ्नो डाइभर्सिटी लटरीको भिसाको फर्म खुलाउने गरेको देखिन्छ। जुन गत वर्षलाई हामीले हेर्ने हो भने त्यहाँबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। डाइभर्सिटी लटरी भिसाको 2017मा खुलेको थियो, यो अक्टोबर 18मा खुलेको थियो। त्यसै गरी 2020 को लागि जुन 2018मा खुलेको थियो, त्यो अक्टोबर 3मा खुलेको थियो र त्यस अघि पनि हेर्ने हो भने 2016मा अक्टोबर 3मा नै खुलेको थियो र नोभेम्बरमा नै अन्त्य भएको थियो। यस वर्ष पनि नोभेम्बरमा नै अन्त्य भएको हामी देख्न सक्छौँ। यी कुराहरूलाई हामीले हेर्ने हो भने दर्शकवृन्द, तपाईँहरूले अक्टोबर 3, यो 2019 को अक्टोबर 3 मा नै हामीले डाइभर्सिटी भिसा लटरी 2021 को लागि भर्न पाउने हाम्रो लागि यो खुसीको खबर रहेको छ। र साथीहरू, पक्कै पनि हामीले 2021 को डिभी लटरी भिसामा हामीले फर्म भर्ने हो भने अक्टोबरको सुरुवातदेखि नै यो सुरु हुने देखिन्छ। यी पछिल्ला आँकडाहरूलाई हामीले हेर्ने हो भने अक्टोबर महिनामा सुरु हुन्छ र नोभेम्बर महिनामा अन्त्य हुने हामी देख्न सक्छौँ। यो लगभग एक महिनाभन्दा बढीको समय हामीलाई दिएको हुन्छ। जुन डाइभर्सिटी भिजा लटरी 2021मा फर्म खुल्न गइरहेको छ, यो अक्टोबरमा नै हुन सक्छ सम्भवतः। अमेरिकाका राष्ट्रपति ट्रम्पले फेरि पनि सिनेटमा डाइभर्सिटी भिसा लटरीमा भर्न नदिने भन्ने प्रस्ताव फेरि पनि लगेनन् भने यो पक्कै पनि अक्टोबर 3 मा नै खुल्नेछ। र यदि उनले यो प्रस्ताव अमेरिकाको सिनेटमा लाने हो भने यो कार्यक्रममा फेरि केही ढिला हुन सक्छ र फेरि पनि केही अवरोध हुन सक्छ। तर केही अवरोध आएन भने दर्शकवृन्द, पक्कै पनि हामीले इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको लटरीको लागि अक्टोबर महिनामै फर्म खुलेर हामीले त्यसमा आफ्नो नाम दर्ता गराउन सक्छौँ। 2019 को अक्टोबर महिनामा सुरु हुन्छ र नोभेम्बरमा अन्त्य हुने हामी देख्न सक्छौँ। ढुक्क भएर बस्नुहोस् साथीहरू, हामीले फेरि पनि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा अमेरिकाको लागि पक्कै पनि भर्न पाउनेछौँ। किनकि अमेरिकाको जनसङ्ख्या हेर्ने हो भने जुन अमेरिकाको विशाल भूभाग रहेको हामी देख्न सक्छौँ, त्यस भूभागमा हेर्ने हो भने जनसङ्ख्या अत्यन्त न्यून रहेको देखिन्छ र हाम्रो जुन विभिन्न अरू देशहरूमा धेरै जनसङ्ख्या रहेको छ, अमेरिकामा काम गर्ने व्यक्तिहरूको पनि खाँचो रहेको देखिन्छ। यही खाँचोलाई पूर्ति गर्नको लागि हरेक वर्ष अमेरिकाले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लटरी खोल्ने गरेको देखिन्छ र पक्कै पनि 2021 को लागि पनि अमेरिकाले इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको लागि खोल्नेछ। हामीले इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको लटरीका लागि सन् 2019 को अक्टोबर महिनामा नै भर्न पाउनेछौँ। साथीहरू, यति भन्दै तपाईहरूले पक्कै पनि सन् 2021 को डिभी लटरीको भिसा कहिले भर्ने भनेर सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि तपाईहरूलाई हाम्रो यस जानकारीले केही सहयोग र मद्दत पुगेको छ भने यस भिडियोलाई अवश्य पनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। अन्तिममा जाँदा जाँदै साथीहरू, यदि तपाईहरूलाई हाम्रो यस भिडियोमा फेरि पनि अझै पनि केही कन्फ्युजन रहेको छ भने तपाईहरूले अवश्य पनि तलको रहेको कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँले के बुझ्नु भएन, हाम्रो लागि के सल्लाह सुझाव रहेको छ, तपाईँले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। आगामी दिनमा यस लर्न न्यू थिङ्स च्यानलबाट आउने विभिन्न जानकारीहरू प्राप्त गर्नको लागि लर्न न्यू थिङ्स च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि तपाईहरूले आगामी दिनमा आउने भिडियोहरू आफ्नो मोबाइलमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै साथीहरू, तपाईहरू सुखी रहनु, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस् भन्दै हाम्रो यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, जय नेपाली।